दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ सम्पूर्ण जानकारी दिनेछौँ, हामी सँगै रहनुहोला। प्रतिनिधि सभामा दुई समिति गठन, 3 अध्यादेश स्वीकृत भएको छ। इन्टर्नललाई न्यूनतम पारिश्रमिक अनिवार्य दिन श्रम मन्त्रालयको निर्देशन। 83 अङ्कले बढ्यो शेयर बजार, हाइड्रो पावरमा उच्च वृद्धि। अनलाइन खबरले आज 50 प्रभावशाली महिला 2082 को कार्यसूची सार्वजनिक गर्दै प्रधानमन्त्रीलाई पुलको आग्रह, भैरवा एयरपोर्टको भारतसँग हवाई रुट कुराकानी गर्नुहोस् र सञ्चालनमा ल्याउनुहोस्। प्रतिनिधि सभा नियमावली नयाँ बनाउने निर्णय। फेवातालमा जग्गा प्रकरणमा आफै ठगिए गृहमन्त्री सुदन गुरुङ कानुनी उपचारमा जाने। राष्ट्रिय सभा बैठक, इन्धन सहजता र बढ्दो महँगीका विषयमा ध्यान आकर्षण। ओली लेखकको बन्दी प्रत्यक्षीकरण रेटमा सुनवाई जारी। प्रतिनिधि सभा नियमावली नयाँ बनाउने सर्वदलीय बैठकको निर्णय। अर्थमन्त्रीले भने शेयर बजारमा आतंकित पार्ने काम भयो, आत्तिनु पर्दैन। प्रश्नको अस्तित्व राखेर काम गर्नु पर्दछ, होइन भने हामीलाई जनताले लखेट्छन्। राजसभाका सांसद कडालीमा काङ्ग्रेसभित्र सरकार छाड्ने वा नेतृत्व बदल्ने भन्ने विषयमा झडप। पुराना दलमा किचलै किचलो, देउबाकै अवस्थामा प्रचण्ड र ओली। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ, किनभने समाचार निकै महत्त्वपूर्ण रहेका छन्। आजको समाचारमा हामीले विशेष गरी राजनीतिक परिवेशमा के कस्तो देखिएको छ, पछिल्लो नेपालको राजनीतिक परिवेशले गर्दा न्यूनतम मानिसहरूको यति बेला जोडबल देखिएको छ। हरेक मानिसहरू विदेशिन बाध्य भएका छन् र अर्थतन्त्रलाई कसरी सुधार गर्न सकिन्छ, अर्थतन्त्रको बलियो सबल पक्ष भनेको के हो र किन अझै पनि माओवादी काङ्ग्रेस एमालेमा घमण्ड रहेको छ त, के अब सबैको पत्ता साफ हुँदैछ त? यी र यस्तै महत्त्वपूर्ण समाचारले आजको स्थान ओगटेको छ। कृपया हामीसँगै रहनुहोला, किनभने अब देशको अवस्था बदल्ने हो, आफू बदलिने होइन, देश बदल्ने हो भन्दै जति हिँडे पनि जति गरे पनि तर पनि अहिलेसम्म काम हुन सकेको छैन। अब के हुँदैछ त भन्ने आशंका व्यक्त गर्दछन्। तर ओली थुनामा रहेको बेला मौका छोप्दै खोजिएको यस्तो देउवालाई जस्तो ओलीलाई हटाउन सम्भव नभएको एक नेताको भनाइ छ। ओलीले परागमन गरेका वकिलले उनको पक्राउबारे औल्याएका 3 त्रुटि। जाँचबुझ आयोगको प्रतिवेदनमा ओली र लेखकबारे के भनिएको छ? मङ्सिरमा भएको महाधिवेशनमा अन्यधिक बहुमत पाउँदै अध्यक्ष पुनर्निर्वाचित भएका थिए। महाधिवेशनको परिणाम हेर्दा अन्य पदाधिकारी र केन्द्रीय कमिटीमा पनि उनी पक्षधरकै बाहुल्यता बढी देखिएको छ। यद्यपि 4 महिना नबित्दै एमालेकै कार्यकर्ताहरूले ओलीलाई अध्यक्षबाट विदा गर्न दबाब दिन थालेका छन्। ओलीको निरन्तरता भनेको के हो? एमाले किन विघटन हुँदैछ त? नेतृत्व परिवर्तनको निम्ति खास गरी अहिले युवाहरूले अगुवाई गरिरहेको देखिन्छ, तर त्यसमा अन्य केन्द्रीय नेताहरूको पनि समर्थन वा मिल्दो धारणा पाइन्छ। एमाले नेता तथा पूर्व मन्त्री कर्णबहादुर थापा यथास्थितिमा एमाले अगाडि जान नसक्ने कुरा प्रमाणित भइसकेको बताएका छन्। त्यसैले ओलीको सहज र सम्मानजनक विदाई गर्नुपर्ने आफूहरूले जोड दिएको बताएका छन्। कुनै पनि हालतमा छाड्दिन भन्नुभयो भने विधान आकर्षित हुन्छ, त्यसको लागि पनि छलफल कुराकानी भइरहेको छ। उनी भन्छन्, किनकि अर्को महाधिवेशनसम्म उहाँलाई नै नेतृत्वमा लिएर जानु भनेको एमाले विघटनको निम्ति तयार हुनु हो। समग्र कम्युनिस्ट आन्दोलन समाप्त हुने र विगतको योगदान पनि सकिने ठाउँ अहिले पुगेको हुनाले अब उहाँले नेतृत्व छाड्नुपर्ने उनले जोड दिएका छन्। यदि केपी शर्मा ओलीले नेतृत्व छाड्नु भएन भने उहाँलाई शेरबहादुर देउवाला जस्तै गलत्याएर निकाल्नु पर्ने बताएका छन्। जेनजी आन्दोलनले विस्थापित भएका केपी शर्मा ओलीको नेतृत्व एमालेमा स्थापितै छ। नेकपा एमालेको नेतृत्व चयनको परिणाम आयो, ओली अध्यक्षमा निर्वाचित, बाँकी को को आए त? संस्थापन नेता पक्षधरले विशेष महाधिवेशनलाई अन्तिम अस्तित्वको रूपमा लिएको पाइन्छ। ओली आफै छाड्न तयार भएमा त्यो प्रक्रियामा नजाने उनीहरूको मनस्थिति छ। व्यक्तिगत रूपमा वा विभिन्न कमिटीहरूमा भनेर ओलीलाई नेतृत्व छाड्न प्रेरित गर्ने उनीहरूको रणनीति देखिन्छ। उहाँ छाड्न तयार हुनुभयो भने राष्ट्रिय भेला गरेर सहमतिमा अघि जान सकिने विकल्पहरू रहेको नेता थापाले बताएका छन्। पार्टीभित्रको समीकरण। एमाले केन्द्रीय कमिटी ओलीकै बहुमत रहेको बताइन्छ, तर ओली पदत्याग गर्न तयार नभएमा नेकपा एमाले जिल्ला कमिटीहरूको 2/3 वा बहुमत राष्ट्रिय अधिवेशन प्रतिनिधि सभा विशेष महाधिवेशनमा गर्न सक्ने उनीहरूको भनाइ छ। त्यसपछि केन्द्रीय कमिटीले विशेष महाधिवेशन आयोजना गर्ने।
पर्ने एमाले विधानमा व्यवस्थामा छ। नेता थापाका अनुसार विधान अनुसार माग केन्द्रीय कमिटीले आकर्षित रूपमा के के भइरहेको छ सबै हेर्नेछ। त्यसैले पनि केपी शर्मा ओलीलाई सबैले सहायकता गरेर काम गर्ने बताइएको छ। यदि ओलीले आफ्नै दम्भ र त्याग, आफ्नो दम्भ अहंकार राखे भने केपी शर्मा ओलीलाई शेरबहादुर देउवाला जस्तै गलत्याएर निकाल्ने बताएका छन्। के सबै कमिटी विघटन विकल्प हो त? संस्थापन पक्षका अनुसार एमाले अब आफूले ठूलो धक्का खाइसकेको निर्वाचनको परिणामले समीक्षा गर्ने चरण प्रवेश गरेको बताएका छन्। एमाले सचिव राईका अनुसार अहिले परिस्थिति उत्पन्न हुनुमा आन्तरिक र बाह्य कारण के के रहेछन् भन्ने कुरा पनि हामीले समीक्षा गरिसकेका छौँ। केपी शर्मा ओलीको दम्भ धेरै भयो। केपी शर्मा ओलीले पार्टीलाई विघटन गर्न खोज्नुभयो। केपी शर्मा ओलीले गर्दा नै पार्टी यहाँसम्म आइपुग्यो। उहाँले जेनजी आन्दोलनका त्यत्रो ती योद्धाहरूको शहीद भयो, तर पनि उहाँले एक शब्द पनि उहाँले राम्रो नराम्रो भन्नु भएन, आफूलाई बचाउन मात्र खोज्नुभयो। त्यसैले पनि अब केपी शर्मा ओलीलाई नेकपा एमालेको अध्यक्षबाट नहटाएसम्म नेकपा एमाले सिद्धिने डर भएको भन्दै उही नेकपा एमालेका वरिष्ठ नेताहरूले नै यस्तो अभिव्यक्ति निकालेको पाइएको छ। सुदन गुरुङको 8 दिनको काम भन्दा पनि आलोचना बढी। बालेन्द्र शाह नेतृत्वको सरकारमा सबैभन्दा बढी चर्चा र चासोको केन्द्रमा रहेका पात्र हो गृहमन्त्री सुदन गुरुङ। कहिले सांसदलाई तलब नदेऊ भन्ने त कहिले एजेन्डा के रे भन्दै पत्रकार सम्मेलनमै बिर्सने उनी गुरुङले देशको गृह प्रशासन सम्हालेको एक हप्ता पुरा भएको छ। यो एक हप्तामा उनले ठूला राजनीतिक फाइल र प्रोफाइलहरू खोलेका छन्। आफ्नै कार्यशैलीका कारण प्रश्न उठ्ने ठाउँ समेत उनले दिएका छन्। सुदन गुरुङले चैत 13 गते गृहमन्त्री नियुक्त भएर 22 गतेसम्म एक हप्तामा आइपुग्दा हाई प्रोफाइलका व्यक्तिहरू 10 जनालाई पक्राउ गरिसकेका छन्। बालेन्द्र शाह नेतृत्वको सरकारमा शक्तिशाली मानिने गृह मन्त्रालयको नेतृत्वमा सुदनको नाम प्रस्तावका रूपमा सार्वजनिक हुँदा धेरैलाई आश्चर्य लागेको थियो। नमुना जस्तो मानिसले काम गर्न सक्दिन भन्ने खिसीतिउरी समेत भएको थियो। सांसदहरूलाई तलबै नदेऊ है भन्दै उनले दिएका अभिव्यक्ति त कहिले पत्रकार सम्मेलनमा एकदमै राम्रो एजेन्डा बन्यो त कहिले के भन्यो, उनको बोलीको भर नभएको पक्का निश्चित देखियो। त्यसैले पनि कसैले विश्वास गरेको थिएन। अनि उनी म नेता होइन, राजनीतिमा आउने मान्छे होइन जस्ता अभिव्यक्ति पनि दिएका थिए। सार्वजनिक भए जस्तै उनले यस्तै ससाना दृष्टिका कारणले सुदनलाई गृहमन्त्रीको रूपमा अघि सारिएकोमा धेरैले आश्चर्यजनक व्यक्त गरेका थिए। कुनै बेला संविधान संशोधन विषयमा दिएको एक अभिव्यक्ति पनि धेरैले चासोका साथ लिएका थिए। तर गृहमन्त्री नियुक्ति भएपछि एक सातामा उनले आफू माथि उठेका हरेक प्रश्नको जवाब कामबाट दिने प्रयास गरिसकेका छन्। तर उनले लिएका कदमहरू प्रतिशोध र पूर्वाग्रह र ऐन कानुनसँग बाझिने किसिमका भएकाले आलोचना समेत भइरहेको छ। पहिलो दिन चैत 13 गते गृहमन्त्री नियुक्त भएकै दिन गुरुङले प्रहरी महानिरीक्षक दानबहादुर कार्कीलाई पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्न निर्देशन दिए। दोस्रो दिन चैत 14 गते केपी शर्मा ओली र रमेश लेखकलाई निवासबाट पक्राउ गरियो। पक्राउ गर्दा केही बेर ओली निवासमा तनाव सिर्जना भयो भने लेखक स्वइच्छाले उपस्थित भए। पक्राउ नहुँदासम्म गुरुङ प्रहरी मुख्यालयमै बसेर निर्देशन दिएका थिए। सोही दिन ज्वालाखेल र साब्दो बाटोमा निरीक्षण गर्दै एमाले नेता कडाबहादुर मल्ललाई समेत पक्राउ गरेका थिए। त्यसै गरी उनले चैत 15 गते मन्त्री नियुक्त भएको तेस्रो दिन गुरुङले सिंहदरबार स्थित क्यान्टिनमा पुगे र सर्वसाधारणहरूसँग भेटघाट गरे। औपचारिक रूपमा संवाद गर्दै भिआइपी शैली अन्त्यको संकेत दिए। सोही दिन नै काङ्ग्रेस नेता एवं पूर्व मन्त्री दीपक खड्कालाई समाउ अर्थात् पक्राउ गर्न आदेश दिए। चौथो दिनमा उनले त्यस्तै काम गरे। गृहमन्त्री गुरुङले 16 गते सोमबार प्रहरी प्रधान कार्यालय निरीक्षण गर्न पुगे। निरीक्षणका क्रममा उनले तल्लो तहसम्म प्रहरीको समस्या बुझ्दै तलब, पोषण, सरुवा भरुवा सबमा प्रतिबद्धता गरे। पाँचौं दिनमा ओलीलाई रिहा गर्न माग गर्दै प्रदर्शनका क्रममा दुर्व्यवहार गरेका ज्येष्ठ नागरिकलाई भेट्न घरमै पुगे। घरमा संलग्न व्यक्तिहरूसँग समेत पक्राउ गरेका को को हुन् भन्ने कुरालाई छिनोफानो गरे। त्यसै चैत 18 गते केपी शर्मा ओली र रमेश लेखक सम्बन्धी अनुसन्धान भइरहेको काठमाडौँ प्रहरी परिषदमा पुगेर उनले थप थप प्रत्यक्ष अनुगमन गरे। त्यस्तै चैत 19 गते पशुपतिनाथ मन्दिर दर्शनका क्रममा उनले सर्वसाधारणलाई प्राथमिकता दिँदै सवारी व्यवस्थापनमा आफै संलग्न भए। त्यसपछि संसद बैठकमा उपस्थित भई ती अध्ययन गरेर उनी सांसदमा फेरि उनले अर्को काम निकै राम्रो गरे। त्यस्तै गरी उनले चैत 20 गते घाइते आन्दोलनकारीमा परेका केएमसी अस्पतालमै पुगेर भेट गरे। सोही दिन सामाजिक सञ्जालमा विश्रामको तस्बिर पोस्ट गर्दै जनता भन्दा माथि सरकार हुँदैन भन्ने लेखे। गृह मन्त्रालयको मातहतमा भएका हरेक जसो चर्चामा रहेका विषयमा उनले सामाजिक सञ्जालमा पोस्ट गर्दै गौरव महसुस पनि गरिरहेका छन्। गुरुङ गृहमन्त्री भएपछि पक्राउ परेका हाई प्रोफाइलहरू केपी शर्मा ओली पूर्व प्रधानमन्त्री, रमेश लेखक पूर्व गृहमन्त्री, कर्ण मल्ल एमाले नेता, रेखा शर्मा एमाले नेता, दीपक खड्का पूर्व ऊर्जा मन्त्री, छवि रिजाल काठमाडौँ पूर्व प्रमुख जिल्ला अधिकारी, दीपक भट्ट व्यवसायी, राजकुमार अर्याल व्यवसायी, शङ्कर अग्रवाल व्यवसायी, सुलभ अग्रवाल व्यवसायी पक्राउ परेका छन्। यिनी भनेका हाई प्रोफाइलका हुन्। यिनीहरूलाई जुन तुनले पक्राउ गर्न पनि सक्दैन। हाई प्रोफाइल पक्राउदेखि तल्लो तहसम्म प्रहरीको तलब र रासनको कुरा गरेर गृहमन्त्री गुरुङले लोकझोक रनी निकै राम्रो देखाए, सक्रियता पनि निकै राम्रो देखियो, तर उनको उत्तिकै आलोचना पनि भइरहेको छ। गृहमन्त्रीले गरेका काम देखेर नेपाली जनता जति खुसी छन् उति विपक्षीहरूले आलोचना गरेका छन्। आलोचना गर्नेमा माओवादी, काङ्ग्रेस, एमाले जस्ता पुराना नेताहरूले नै भित्र भित्रै मान्छे उक्साएर गृहमन्त्रीको बारेमा नराम्रो टीका टिप्पणी गर्न लगाएर भित्र भित्रैबाट उनलाई खोक्रो बनाउन खोजेको पनि देखियो, तर त्यसमा कतिपय डगमगाएका छैनन् गृहमन्त्री सुदन गुरुङ। सरकार गठन भएको 9 दिनमै संसदबाट राप्रपाले माग्यो बालेनसँग जवाफ। राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद खुशबु ओलीले 158 मिलियन डलर ऋण स्वीकार गर्ने सरकारको निर्णयमा प्रश्न उठाएकी छिन्। प्रतिनिधि सभाको आजको विशेष समयमा बोल्दै उनले कुन संसदीय समिति वा आवश्यकता ऋण लिएको हो, जवाब दिनुपर्ने सरकारले भन्दै माग गरेकी छन्। यसको आवश्यकता किन पर्यो, सरकारले सदनबाटै जवाब दिनुपर्ने उनको भनाइ छ। आइतबार बसेको मन्त्रीपरिषद बैठकले डिजिटल नेपाल ट्रान्सफर्मेसन र प्रोजेक्टका लागि 90 मिलियन अमेरिकी डलर बराबरको सहुलियत ऋण स्वीकार गर्ने निर्णय गरेको थियो। त्यसैगरी दिगो र समावेशी परियोजनाका लागि विश्व बैंकबाट प्राप्त हुने 95 अर्थात् 95 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋणलाई समेत स्वीकार गर्ने निर्णय बैठकले गरेको थियो। उनले बजेट माग जाने र सांसदको समस्या समाधान गर्न डिजिटल पोर्टल बनाइएको पनि अनुरोध गरिएको छ, त्यसको जवाब दिनुपर्ने बताएकी छन्। विशेष समयमा बोल्दै उनले मध्यपूर्वको द्वन्द्वले नेपाली भान्सामा समेत असर परेको भन्दै सरकारको ध्यान आकर्षण गराएकी छन्। साथै उनले पेट्रोलियम पदार्थ सरकारले जनतासँग सहुलियत दिन सकेको छैन भन्दै माग गरेकी छन्। सरकारले यस विषयमा पनि सोच्नुपर्नेमा गम्भीरता हुनुपर्ने उनले जवाफ मागेकी छन्। सरकारले यसको विषयमा पनि जवाब दिनुपर्ने बताएकी छन्। 3 महिनाभित्र प्रदेश सरकारलाई 7 मन्त्रालयमा सीमित गर्ने प्रस्ताव। नेपालमा संघीयता कार्यान्वयन भएको एक दशक पुगिलाग्दा पनि प्रदेश सरकारले आफ्नो राजनीतिक स्थायित्व स्थापना गर्न नसकेको र 80 देखि 90% वृत्तीय भारतमा लागि यस्तो सानोतिनो कामको लागि पनि भारतको मुख ताक्न परेको भन्दै यसमा निकै आलोचना भएको छ। गत पुस 14 गते तत्कालीन प्रधानमन्त्री सुशीला कार्कीले गठन गरेको सुशासन मार्गचित्र समितिले दिएको सुशासनको मार्गचित्र सम्बन्धी प्रतिवेदनले प्रदेश सरकारको सबलीकरणका लागि मन्त्रालयको संख्या कटौतीदेखि डिजिटल प्रदेश निर्माणको कार्ययोजना अगाडि सारेको छ। 2082 भदौ 23 र 24 गते भएको जेनजी विद्रोह पछिको राज्य संयन्त्र र सार्वजनिक सेवा प्रवाहमा देखिएका चुनौतीहरूलाई सम्बोधन गर्न गठित समितिले 2082 चैत 3 गते उक्त प्रतिवेदन सरकारलाई बुझाएको छ। प्रधानमन्त्री कार्यालयको सचिव गोविन्द बहादुर कार्कीको नेतृत्वमा 13 सदस्यीय समितिले बुझाएको उक्त प्रतिवेदनले प्रदेश सरकारहरू प्रभावकारी बनाउन नसक्नुको मुख्य दोष संघीयता सरकारको केन्द्रित मानसिकता रहेको दावी गरेको छ। विगतका प्रतिज्ञा अनुसार तथा बाह्य विकास र साझेदारीका अध्ययनहरूले नेपालको प्रादेशिक सुशासनमा केन्द्रित हुनुपर्ने देखाइएको छ। अब यिनी 7 प्रदेशका मन्त्रालय सन्त्रालय केही काम छैन, विभिन्न त्यसभित्रका पनि मन्त्रीहरूको पनि काम छैन। अब देशलाई साँच्चै विकास गर्ने हो भने र देशलाई साँच्चै नै अब विकासमय बनाउने हो भने यी संघीयतालाई राखे तापनि।
सङ्घीयतामा धेरै लामा लस्कर मन्त्रीहरू नराख्ने, यसलाई केही नगर्ने, सिधा जे हुन छ त्यही गर्ने, किनभने अब यसमा केही हुन सक्दैन। त्यसैले पनि हामीले भनिरहेका छौँ, एक मन्त्री एक प्रदेश एक मन्त्री भए पुग्ने, जथाभावीका भिआइपी लगाएर प्रदेशभित्र पनि 15, 16, 18 मन्त्रालय बनाएर यो काम गर्न नहुने, सरकारले यस्तो झन्झटिलो बोझ धान्न नसक्ने, एक प्रदेशमा एक मन्त्रालय भए पुग्ने समेतको सरकारले निर्णय गरेको छ। अब मालपोत र नापीमा बिचौलिया निषेध, सेवाग्राहीलाई सहज। भूमि व्यवस्थापन सहकारी तथा गरिबी निवारण मन्त्रालयले भूमिसँग सम्बन्धित सबै कार्यालयमा अनधिकृत व्यक्ति बिचौलियालाई प्रवेश निषेध गर्न निर्देशन दिएको छ। बुधबार भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री प्रतिभा रावलको निर्देशन अनुसार सचिव स्तरीय निर्णयबाट देशव्यापी रूपमा नापी कार्यालय तथा मालपोत कार्यालयमा परिचय खोल्ने कागजात हेरेर मात्रै प्रवेश गराउन सम्बन्धित विभागले पत्राचार गरेको छ। पत्रमा कार्यालयहरूमा विभिन्न बहानामा बिचौलिया प्रवेश गरी कार्यालयका महत्त्वपूर्ण कागजात र स्रोतमा पहुँच राख्ने गुनासो आएकाले अब परिचय खुल्ने कागजात भएका व्यक्ति मात्रै कार्यालयमा प्रवेश गराउन भनिएको छ। मन्त्रालयले कार्यालयका गोप्य र संवेदनशील कागजहरूमा समेत बिचौलिया तथा अनधिकृत व्यक्तिहरूको अनियन्त्रित पहुँच बढेको भन्दै यस्तो कदम चालेको जनाएको छ। निर्देशनमा कार्यालयका विभिन्न फाँटहरू हुने भिडभाड र कागजातको सुरक्षा गम्भीर प्रश्न उठाउँदै अनधिकृत व्यक्ति प्रवेश रोक लगाउनुको खण्डमा कार्यालय प्रमुख जिम्मेवारी नै हुनुपर्ने बताइएको छ। बिचौलियालाई निषेध गरिए पनि सेवाग्राहीले भने निवेदक र कागजात देखाएर सहजै सेवा पाउने प्रावधान सुरु गर्न निर्देशन दिएको छ। पश्चिम एसियामा कार्यरत नेपालीहरूलाई कम्पनीले भन्न थाल्यो आफ्नै देश फर्क। पश्चिम एसियामा चर्कँदो युद्धसँगै कम्पनीहरूले कामदारहरूलाई आफ्नै देश फर्क भन्न थालेको छ। पश्चिम एसियामा ठूलो संख्यामा नेपालीहरू कार्यरत छन्। परराष्ट्र मन्त्रालयका अनुसार पश्चिम एसियाली राष्ट्रहरूमा 17,29,000 भन्दा बढी नेपालीहरू कार्यरत छन्। युद्ध नरोकिँदा त्यहाँको आत्तिँदो अवस्था सेवा निर्माण क्षेत्रको कार्यरत नेपालीहरूले रोजगारी गुमाउने खतरा बढ्दै गएको छ। युद्ध छिटै नरोकिए पश्चिम एसियामा काम गरिरहेका ठूला संख्यामा रहेका नेपालीले रोजगारी गुमाउने निश्चित जस्तो देखिएको छ। त्यसैले नेपालको अर्थतन्त्रमा मात्र होइन, अन्तर्राष्ट्रिय राजनीतिमा पनि असर पर्ने देखिन्छ। युनाइटेड अरब इमिरेट्स युएई को दुबई स्थित नेपाली महावाणिज्य दूतावासका लागि नेपाली महावाणिज्य दूत हरिप्रसाद डोरालीले न्युज नेपाल टिभीसँग भने, रोजगारदाता कम्पनीले घर घर जाउँ भन्न थालेका छन् र घर जाऊ भन्न पनि थालिसकेका छन्। नेपालीहरू आउन थालिसकेका छन् र खास गरी अब सानातिना कम्पनीहरूले त पठाउन थालिसकेका छन्। उनका अनुसार कामदारहरूलाई लामो समय काम नगराई राख्नु परेका कारण कम्पनीले फर्कन भनेको बुझिन्छ। पश्चिम एसियाली राष्ट्रहरू UAE, Saudi Arabia, Qatar, Kuwait, Bahrain, Oman, Iraq लगायतका देशमा अस्थायी रूपमा सेवा र निर्माण क्षेत्रमा कार्यरत नेपालीलाई समस्या हुन थालेको संकेत परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले गत शुक्रबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलन गरेका थिए। रोजगारी गुमाउनेको क्रम बढ्ने संकेत देखिएको छ। प्रवक्ता छेत्रीले भनेका थिए, पश्चिम एसिया क्षेत्रमा रहेका नेपालीहरूको तत्काल व्यापक संख्यामा रोजगारी गुम्ने जोखिम नदेखिए पनि हस्पिटालिटी, निर्माणकर्ता लगायतको क्षेत्रहरूमा निर्माणाधीन कार्यहरूमा केही असर पर्ने सम्भावना रहेको छ। यस सम्बन्धमा आवश्यक पहल र समन्वय जारी राखेका छौँ। युएईमा लगभग 7 लाख, साउदी अरेबियामा 3,84,866, कतारमा 3,85,193, कुवेतमा 1,75,000, बहराइनमा 28,000, ओमनमा 25,000 र इराकमा 30,000 र साइप्रसमा 17,000 र इजरायलमा करिब 6,000, लेबनानमा 1,500, इजिप्टमा 500 र इरानमा 10 नेपाली रहेको परराष्ट्र मन्त्रालयले तथ्याङ्कले देखाएको छ। अमेरिका इजरायलले गत फागुन 16 गते अचानक इरानमाथि आक्रमण गरेको थियो। त्यसपछि इरानले इजरायलमाथि आक्रमण गरेको थियो। त्यसपछि युद्ध चर्किएको हो। इरानले पश्चिम एसियाली राष्ट्र UAE, Saudi Arabia, Qatar, Kuwait, Bahrain, Oman, Iraq, Jordan लगायतका देशमा रहेका अमेरिकी सैन्य बेस क्याम्प र अमेरिकी लगानी भएका कम्पनीहरूमा आक्रमण गर्दै आएको छ। हालसम्म इरानले गरेको आक्रमणमा परि 28 जना नेपाली घाइते भएका छन् भने एकजनाको मृत्यु भएको छ। युद्ध लम्बिँदा अतालिएको।